नमस्कार सबैलाई, म श्यामकृष्ण महर्जनको। आज 2076 साल आश्विन महिनाको 11 गते शनिबारका दिन म हलेसी, खोटाङ हलेसीबाट सिन्धुपाल्चोक फर्कने क्रममा यो घुर्मी आइपुग्छु र घुर्मीसम्म आइपुग्दाखेरि पनि धेरै ठाउँमा पहिरोहरू छ। खास गरी हिले पानीदेखि बिचबिचमा र खोटाङबाट आउँदाखेरि ठाउँ ठाउँमा सबै पुरै ठाउँ ठाउँमा पहिरोहरू गएको छ र कति ठाउँमा अहिले डोजर लगाएर बाटो खोलिँदै गरेको अवस्था पनि छ। र अहिले यहाँ घुर्मीभन्दा यता यो बान्दुरे भन्ने एउटा नदी रहेछ, खोला, र जुन सुनकोसीमा गएर मिसिएको छ र त्यो ठाउँमा आएर म यहाँ रोकिएका छौँ। सरकारको भनौँ या ठेकदारको भनौँ लाचारीपन, यस्ता लाचारीपनले गर्दाखेरि नेपालमा धेरैतिर यो समस्या भोग्नु परिरहेको छ। आदि यो जुन पुल निर्माणको कार्य बिचतिर गएर अड्किएको छ, रोकिएको छ सायद। र यत्रो यत्रो ठुला ठुला नदी नालाहरूको बिचमा
ल यो नि लानु पर्दै
यात्रा गर्नुपर्ने, हाम्रो गन्तव्यमा पुग्नुपर्ने र नजिकै आइरहेको दसैँ त छँदैछ र यो अवस्थामा यात्रुहरू कति मर्कामा परेका छन् यो भिडियोबाट हामीले हेर्न सक्छौँ।
छोडिदिनु न एकछिन।
र बिचमा नदी तार्नलाई कति गाह्रो भइरहेको छ, गाडीहरू आवत जावत र नदीको बिचमा गाडी फसिरहेको अवस्था पनि हामी यो भिडियोमा हेर्न सक्छौँ। र यहाँका स्थानीय साथीभाइहरूले केही रकम लिएर खास गरी ससानाहरू बाइकहरू तारिदिने, बाइकलाई तार्नलाई सहयोग गर्दै हुनुहुन्छ भने यहाँको ट्र्याक्टर र त्यस्ता ट्र्याक्टर जन्य अन्य गाडीहरूले पनि यहाँ अरू ससाना खास गरी सुमो लगायतका साधनहरू तानेर उता आर पार गराइरहनु भएको छ, अर्को साइडमा पुर्याइरहनु भएको छ, पार गराइरहनु भएको छ र उहाँहरूलाई पनि धन्यवाद। र यो सरकारी लाचारीपनले गर्दाखेरि यस्तो अवस्था हामीले हेर्न बाध्य भएका छौँ। र अहिलेलाई यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र हामीले यस्तो अवस्था आगामी दिनहरूमा भोग्न नपरोस् भन्ने प्रार्थना गर्दछौँ, चाहना पनि राख्दछौँ र सरकार तथा ठेकेदारहरूले यस्ता कामहरू यथाशीघ्र समयमै सकेर जनतालाई राहत दिनुपर्छ भन्ने हामीलाई लाग्छ। र यो जुन अहिले अन्जान महर्जन च्यानल, युट्युब च्यानल जसले हेरिरहनु भएको छ र यो भिडियो हेरिरहनु भएको छ, कृपया यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन आउने गरी त्यहाँ बेल आइकन पनि दबाइदिनु होला। धन्यवाद। नमस्कार सबैलाई, म श्यामकृष्ण महर्जनको। आज 2076 साल आश्विन महिनाको 11 गते शनिबारका दिन म हलेसी, खोटाङ हलेसीबाट सिन्धुपाल्चोक फर्कने क्रममा यो घुर्मी आइपुग्छु र घुर्मीसम्म आइपुग्दाखेरि पनि धेरै ठाउँमा पहिरोहरू छ। खास गरी हिले पानीदेखि बिचबिचमा र खोटाङबाट आउँदाखेरि ठाउँ ठाउँमा सबै पुरै ठाउँ ठाउँमा पहिरोहरू गएको छ र कति ठाउँमा अहिले डोजर लगाएर बाटो खोलिँदै गरेको अवस्था पनि छ। र अहिले यहाँ घुर्मीभन्दा यता यो बान्दुरे भन्ने एउटा नदी रहेछ, खोला, र जुन सुनकोसीमा गएर मिसिएको छ र त्यो ठाउँमा आएर म यहाँ रोकिएका छौँ। र सरकारको भनौँ या ठेकदारको भनौँ लाचारीपन, यस्ता लाचारीपनले गर्दाखेरि नेपालमा धेरैतिर यो समस्या भोग्न परिरहेको छ। आदि यो जुन पुल निर्माणको कार्य।